पीरमा कहिले झिरमा कहिले जन्जिरमा, कहिले शिरमा कहिले वीरमा कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
तिमीहरूले गल्ती नगरेको भए, कुटपिट नगरेको भए त्यो बासुले कसरी गल्ती स्वीकार्यो?
नरेन्द्रजी, मैले भने त यसमा मेरो केही पनि हात छैन भनेर।
मैले तपाईँको कसम खाएर भन्दैछु, मैले केही गरेकै छुइनँ आमा। तपाईँ मेरो विश्वास किन गर्नुहुन्न भन्नुहोस् त?
यसमा तेरो पनि दोष छैन, नरेन्द्रको नि दोष छैन भने दोषी को त? कसले कुट्यो त्यो भान्जालाई त्यस्तो तिलतिलो पारेर? दोषी लिएर आयो। ल दोषी खोज्ने काम तेरो होइन भने मेरो नजरमा दोषी त तेरो टिम र त्यो नरेन्द्र हो।
अब जानी गइसकी, तिमीले पिर गरेर केही फाइदा छैन बाबु। त्यही पनि तिमीले गर्दा गएकी होइन क्यारे, उसकै बाउको घमण्डले गएकी हो। तिमीले पिर नगर यसको बारेमा।
तर सौरभले मलाई किन यस्तो बेवास्ता गरिरहेको छ? अहिलेसम्म उसले मलाई एकचोटि पनि कल गरेर सोधेको छैन, तिमी कहाँ छौ, के गर्दैछौ, कस्तो अवस्थामा छौ। म उसलाई धेरै मिस गरिरहेको छु मन्जु, म एकदमै उसलाई याद गरिरहेको छु।
गौरव, एकछिन यहाँ बस त।
किन बस्ने? फेरि के गर्नु बाँकी छ?
बस्न काम छ भने बस त।
हेर्नुहोस् दाइ, तपाईँ के हिसाबले कुरा गर्न आउनु भएको छ मलाई केही मतलब छैन, तर मलाई तपाईँसँग केही पनि कुरा गर्नु छैन।
पहिला एकछिन बस्न, मेरो कुरा त सुन।
बस्नु भने। सौरभ, तेरो हालत यो कसले गर्यो मलाई केही पनि थाहा छैन यार। यसमा मेरो केही पनि गल्ती छैन।
खै दाइ, मलाई नि केही थाहा छैन। म बेहोस भएर लडेर उठिसकेपछि भक्तिले बासु दाइहरूले आएर तपाईँलाई कुटेको भनेर भन्दै थियो। त्योभन्दा त अरू मलाई केही पनि थाहा छैन।
हेर सौरभ, तँलाई हामीले केही पनि गरेका छैनौँ। हो, तँलाई कुट्न भने हामी गएकै हौँ, तर त्यहाँ जाँदाखेरि त पहिले नै ढलिसकेको थिइस्। हेर, म कसम खाएर भन्छु, हामीले तँलाई केही पनि गरेका होइनौँ।
दाइ, यसरी कसम चाहिँ खानु पर्दैन। अब खासमा त्यति बेला भक्ति मसँग भेट्न आएको थियो। म एक्लै जङ्गलमा बसेको हुनाले भक्तिले के छ कस्तो छ दाइको अवस्था भनेर बुझ्न गएको थियो। भक्ति र म बसेर धेरै बेर कुरा गऱ्यौँ। उसले पनि मलाई गाउँमा खतरा छ दाइ, तपाईँ यता बस्नुहोस् भनेर भनेको थियो। अनि त्यसपछि भक्ति म तपाईँलाई केही खानेकुरा ल्याउँछु भनेर गाउँतिर आयो। मलाई एक्लै त्यहाँ बस्न अल्छी लागेपछि म पनि गाउँतिर आएर गाउँ हेर्दै थिएँ र त्यहाँबाट फर्केर फेरि जङ्गलतिरै जाँदै थिएँ। त्यसपछि के भयो मलाई पनि केही थाहा छैन दाइ।
तँ जुन बाटो जङ्गल फर्केर जाँदै थिइस् त्यही बाटोबाट हामी आउँदै थियौँ। तैँले हामीलाई त्यहाँ देखिस् त? देखिनस् नि। अनि त कसरी भन्न सक्छस् हामीले नै कुट्यौँ भनेर?
खै त दाइ, मलाई पनि त्यो कुरा केही पनि याद छैन। मैले अघि नै भनिसकेको छु दाइ, जब म बेहोस भएर उठेको थिएँ त्यति बेला भक्तिले मलाई यो सबै तपाईँको हालत गराउने बासु दाइ र उसको साथीहरूले भनेर भन्यो। त्योभन्दा मलाई अरू केही पनि थाहा छैन। कसले आएर हान्यो के गर्यो, मैले प्रत्यक्ष तपाईँहरूले हानेको भनेर मेरो आँखाले चाहिँ देखेको होइन, तर तपाईँहरू मलाई पिटेको भनेर भक्तिले भनेको।
ए, त्यसो भए कुरो यस्तो रहेछ। ल ठिक छ, धन्यवाद है त। अहिले म लाग्छु, आफ्नो ख्याल गरोस्।
कहिले तल कहिले माथि, कहिले दिउँसो कहिले राति, सहरदेखि गाउँसम्म भयो खैलो भैलो।
संस्कृतिको जगेर्ना कला गला निखार्न, सबलाई एक ठाउँ जुटाउन, विकृतिलाई हटाउन। आयो दमनको दैलो, आयो दमनको दैलो, आयो दमनको दैलो।
मन्जु, के गर्दै?
हजुर दाइ, पानीको छिटा आउन लागेको थियो, त्यही भएर कपडा उठाउन लागेको। कता गएर आउनुभयो?
ए यतैतिर
हिँड्नु न, माथि गएर बस्छौँ।
भयो भयो नबस्नु। अनि तिमीलाई एउटा कुरा सोधौँ भनेर सोचेको, दिउँसोतिर तिमी घरै थियौ कि अन्त कतै थियौ?
म घरमै थिएँ दाइ।
तिमी हिजो घर थियौ भनेपछि यो बाटो कोही अन्जान मान्छे यताउता गरेको देख्यौ?
खोइ म त हिजो दिनभरि घरमै थिएँ, कोही मान्छे गएको त देखिनँ। किन दाइ, के काम थियो?
होइन, त्यत्तिकै सोधेको। मन्जु, यो सर्ट कसको हो?
यो मेरो श्रीमानको साटो।
श्रीमान रे? तिमी त माइत बस्न आएको धेरै भएन र? मैले त कहिले पनि तिम्रो श्रीमान देखिनँ त।
हिजो आउनु भएको थियो, हिजो नै फर्किनु भयो।
ए हिजो आएर हिजो नै?
किन दाइ, के काम थियो?
त्यसो त केही थिएन, कहिले नदेखा भएर सोधेको। मन्जु, तिमी मेरो एउटा कुरा मान्छौ भने तिम्रो श्रीमानलाई फोन लगाएर मलाई एक कुरा गराइदिनु।
भइहाल्छ नि दाइ। हेलो, ए यहाँ हाम्रो गाउँको बासु दाइ बोल्ने भन्नुभएको थियो। यहीँ गाउँको दाइ हुनुहुन्छ। लौ न आफै कुरा गर्नु न। लिनु दाइ।
हेलो, म बासु बोलेको। Hello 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 hello.
दाइ के भयो?
के होइन, फोन कट्यो, सायद नेटवर्कले गर्दा होला। ल
नरेन्द्रजी, अब के गर्ने भन्नुहोस् त? खाँदै नखाएको विष पो लाग्ने भयो त। सारा गाउँलेको अगाडि बेइज्जत पो भयो त। तपाईँको भाउतोमा लाएर खाइ नपाई छाला टोपी लाई भन्थे बुढापाकाहरूले, त्यस्तै त भयो बेकारमा।
त्यही त भने काका, यदि हामीले यो काम गरेको भए पनि ल ठिक छ, दोषी हामी नै हो भनेर स्वीकार गरिन्थ्यो। बेकारमा बिना अर्थ यो जन्जालमा परिने भइयो।
अनि तपाईँहरू के कुरा गर्नुहुन्छ? के मैले गर्दा भयो यो? मैले गर्दा भयो जस्तो कुरा गर्नुहुन्छ तपाईँहरू त। मलाई जहाँसम्म लाग्छ यसमा कुनै न कुनै मान्छेको खेल अवश्य छ। कान्छा प्रधान हुँ म, कान्छा प्रधान। एउटा कुरो तपाईँले याद गर्नुहोस्, म मान्छे हेर्दा सोझो र भलाद्मी भए पनि जालो बुन्न राम्रैसँग जानेको छु। यो जन्जालबाट कसरी उम्कनुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। यो सबैको जड साला त्यो बुङ्गा सौरभ्य हो, त्यसलाई म त्यत्तिकै कहाँ छोड्छु र?
बुङ्गा मात्रै भनेर के गर्नुहुन्छ? सारा गाउँलेको अगाडि कान्छा प्रधानले माफी माग्नुपर्छ, क्षतिपूर्ति तिर्नुपर्छ भनेर घुँडा टेकाइहाले। अब के पो रह्यो र तपाईँको यो गाउँमा मान सम्मान इज्जत?
त्यही त भने काका, हामी त त्यत्तिकै फसिने भइयो। यो सब तपाईँले गर्दा हो। अरूको पछि लागेपछि दुःख पाइन्छ भन्थे, हो रहेछ। यदि तिनीहरूले भनेको हामीले मानेनौँ भने त्यो वडा अध्यक्षले पुलिसलाई बोलाएर ज्यान मार्ने उद्योगमा हामीलाई जेलमा हाल्न बेर छैन। म त यो सब गराउने तपाईँ हो भनेर भनिदिन्छु।
के भनिस्? चुप लाग साले, जसको नुन खानु उसैको जुना मुट्नु, जुन थाला खाए त्यही थाला आशी गर्ने काम गर्छस् त। मलाई यत्रो टेन्सन भयो बेला अझ मेरो दिमाग खाने काम गर्छ।
तिमीहरूलाई अलिकति लाज लाग्दैन? आगोमा घिउ थप्ने काम गर्छौ? सुनिलजी, तपाईँले जानुहोस्, तपाईँ जा, म एक्लै के गर्नुपर्छ कसो गर्नुपर्छ एकछिन सोध्छु।
बासु दाई, पानी पिउनुहुन्छ कि?
नै पिउँदैन,
अरू त्यस्तो केही काम त थिएन नि।
त्यस्तो केही थिएन मन्जु। तर तिम्रो बुढाले मेरो फोन चाहिँ किन उठाएनन्?
त्यस्तो केही होइन दाई, बिजी हुनुहुन्छ होला, त्यही भएर होला नि।
त्यो पनि हुनसक्छ। त सुन न, तिम्रो श्रीमानको नम्बर दिन मिल्छ? पछि कुरा गर्नु पर्ला।
ए हुन्छ नि दाई, लिनुहोस् न। यी लिनुहोस् दाई।
भयो भयो
भयो दाई?
भयो भयो, ल त मन्जु, अहिले म लाग्छु।
हुन्छ दाई, पानी पिउनु भन्दा मान्नु भएन।
ठिकै छ।
होइन, यो बासु दाईले मेरो बुढाको बारेमा किन यसरी सोधपुछ गर्न खोज्नु भएको?
हेर्न भूपे, कस्तोसँग बाटैमा भेट भयो।
त्यही त भने नि दाइ, दिनधारे मान्छे कुट्ने यस्ता अपराधीसँग भेट भएको, अझ यस्ता मास्टर भई खाएको।
हेर्नुहोस् है, तपाईँले मुखमा जे आयो त्यही नबोल्नुहोस्। हामीले सारा गाउँलेको अगाडि भनिसक्यो त सौरभलाई हामीले कुटेको होइन भनेर।
जो चोर उसैको ठुलो चोर, चोरले म चोर हो भन्छ र ग्याङ बानेर कान्छा प्रधानले जे भन्यो त्यही मान्दै हिँड्ने, अहिले होइन भन्न लाज लाग्दैन?
यस्तालाई त पुलिस बोलाएर खोरमा झाकिदिनुपर्छ, बल्ल अनि गाउँमा शान्ति आउँछ।
यस्ता अबुझसँग बोल्नुभन्दा त नबोल्नु नि जान्छ, बेकारमा बोलेछु।
बोल्नु पनि परेको छैन यस्ता अपराधीसँग। जाउँ भाइ।
आमा, के भयो, किन यसरी टोलाएर बसिरहनु भएको?
होइन बाबु, केही भएको छैन। आजभोलि हाम्रो गाउँ के भएको यस्तो? पहिला पहिला त हाम्रो गाउँ कस्तो थियो, अहिले त जताततै अशान्ति मात्र फैलिएको छ। आजसम्म हाम्रो घरमा यतिका मान्छे बसेर भेला भएको थिएन, आज किन यस्तो भयो? मलाई त्यही सम्झेर नरमाइलो लागेको छ बाबु।
आमा, यो सब मैले गर्दा भएको। म यो गाउँमा बस्दैन थिएँ, निशालाई माया गर्दैन थिएँ भने आज यो अवस्था आउने थिएन। मैले गर्दा तपाईँले धेरै दुःख पाउनुभयो। आजसम्म तपाईँलाई शिर उठाएर कसैले हिम्मत गरेर केही गर्न सक्ने थिएन, तर आज मेरो कारणले गर्दाखेरि जसले पनि तपाईँलाई हेपेको छ, थर्काएको छ, गाली गरेको छ, गर्दा गर्दा यस्तो अवस्था समेत भोग्नु परेको छ। मलाई माफ गरिदिनुहोस् है आमा, मेरो कारणले गर्दाखेरि तपाईँले धेरै दुःख पाउनुभयो। यदि म यो घरमा बस्ने थिएन भने यो सबै अवस्थाहरू तपाईँले भोग्नै पर्ने थिएन। मलाई माफ गरिदिनुहोस् आमा।
बाबु, यो तिमीले के भनेको? किन आमासँग माफी मागेको? तिमीले आमासँग माफी माग्न पर्दैन बाबु।
यसमा तिम्रो केही दोष छैन। यो सबै त्यही कान्छा प्रधानले गर्दा भएको हो बाबु। आफ्नो मान इज्जत आडम्बर देखाउँदा भएको हो। के गर्नु बाबु, पहिल्यैदेखि यिनीहरूको शाखा सन्तानलाई तलाउने मान्छे कोही भएन। अहिले झन् यिनीहरूसँग को नै बोल्छ र?
आमा, तपाईँ चिन्ता नगर्नुहोस्, जे कुराको नि सही समय आउँछ। रात गए दिन आउँछ, दिन गए रात आउँछ। जब जब अन्याय र अत्याचारले सीमा नाग्छ नि, त्यसको पनि अन्त्य हुने दिन आउँछ। हो, मैले उसको छोरीलाई माया गर्थेँ, तर उसको छोरीले पनि त मलाई माया गर्थ्यो नि। यसको मतलब यो होइन कि पुरै गाउँले मान्छेहरू उठाएर तपाईँमाथि अन्याय अत्याचार त गर्न भएन नि। अब म चुप लाएर बस्दिनँ आमा, यो अति भयो, म चुप लाएर सहेर बस्दिनँ।
बाबु, यसरी एकैचोटि आवेशमा आउनु हुँदैन। उनीहरू भनेका त धन पैसा सबै भएका मान्छे हुन्। धन पैसाले जे पनि गर्न र जसलाई पनि किन्न सक्छन्। अनि बाबु, तिमीलाई थाहा छ त, रमेश बासु जस्ता मान्छे पनि उनैको पछि लाएर हिँडेका छन्। तिमी हामी गरिबको पक्षमा बोल्दिने यो गाउँमा कोही छैन। बरु तिमीले मान्छौ भने बाबु, तिमी र म यो गाउँ छोडेर टाढा जाउँ। अनि यो गाउँको हेपाई कचकच केही सुन्न पर्दैन। तर कान्छा प्रधानसँग निउ खोज्ने काम चाहिँ नगर है, बिन्ती छ बाबु।
आमा, यो गर्दा पनि हुँदैन, ऊ गर्दा पनि हुँदैन, म के गरौँ भन्नुहोस् त तपाईँ? मैले नबुझेको कुरा कान्छा प्रधान लगायतका मान्छेले मलाई आक्रमण गरेका होइन भन्छन्। आखिर कसले गरेको हुन सक्छन् त मलाई? तपाईँको यो गाउँमा कोही पुरानो मान्छेहरूसँग दुश्मनी थियो र आमा?
खोइ बाबु, मसँग त त्यस्तो कोही भए जस्तो लाग्दैन। तर के थाहा, छोरीको बिहा नहुँदै उसँग कसैको दुश्मनी थियो कि के थाहा मलाई।
छोडिदिनुहोस् आमा यो सबै कुरा। एक दिन न एक दिन कसो थाहा नहोला र मेरो यस्तो अवस्था गराएको को हो भन्ने।
कहिले तल कहिले माथि, कहिले दिउँसो कहिले राति, सहरदेखि गाउँसम्म भयो खैलो भैलो। संस्कृतिको जागेर्न, काला गाला निखार्न, सबलाई एक ठाउँ जुटाउन, विकृतिलाई हटाउन।
छोरी, कति दिन यसरी एक्लै टोलाएर बस्छौ? कति दिन तिमी यसरी एकोहोरो भएर बस्छौ? के तिम्रो जिन्दगी यही हो? मलाई लाग्थ्यो मेरो छोरीले यो गाउँठाउँमा इज्जत कमाओस्, मेरो छोरी नै मेरो जीवन हो, मेरो छोरी नै मेरो भविष्य हो भनेर सोच्थेँ। तर म त भ्रममा रहेछु छोरी। तिमीलाई त आफ्नो बाउभन्दा पनि प्यारो लाग्यो होइन त्यो बङ्गो? त्यो चिन्दै नचिनेको, न घरको ठेगान छ, न बासको ठेगान छ, न कुनै कमाउने जागिर छ। त्यस्ताको पछि लागेर आफ्नो बाउलाई यस्तो बनाउँछ अनि तिमी एकोहोरो भएर बस्छौ। त्यस्तो केटो जसको बाबुआमा के हो त्यसलाई केही थाहा छैन, न संस्कार बुझेको छ, त्यस्ता मान्छेलाई आफ्नो मनमा सजाएर अनि जन्म दिने बाउलाई चाहिँ टाढा बनाउँछौ, पराई बनाउँछौ। तर म भने बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्थे, हो रहेछ। अब यसरी एकोहोरो भएर नबस। तिम्रो मोबाइल फुट्यो भने अहिलेलाई यो पुरानो मोबाइल छ, यसैबाट काम चलाऊ, यही चलाऊ ल। समात।
काका, कान्छा प्रधानको लागि यतिसम्म गरियो, तर यही उपहार पाउनको लागि रहेछ। हुन त मान्छेलाई गुण गर्न हुन्न भन्थे काका।
त्यस्तो पनि होइन रमेश, अहिले कान्छा प्रधानलाई छोरीको कारणले धेरै तनाव भएको छ। उनको दिमाग ठिक ठाउँमा छैन, त्यही भएर हो। फेरि हामीले पनि त उनलाई सान्त्वना दिने ठाउँमा आगोमा घिउ थपे जस्तो भयो। अचानकको पीडा खुकुरीलाई के थाहा, फेरि उनको जस्तो पीडा त हामीलाई कहाँ छ र, होइन भन् त?
हुन त हो काका, तर यसरी मलाई हात चाहिँ नहाल्न हुने। मैले उनकै लागि भनेर गाउँ घर छरछिमेकको बाइलो भएर साथ दिएको छु।
ल ल, यो कुरा छोडिदियो अहिले। अब कान्छा प्रधानलाई नि हामीले गरेका छौँ, अब हामीलाई पनि पर्दा उनले केही गर्लान् नि त। जाउँ अहिले हिँड।
हस् काका।
कान्छा प्रधानले एक झपडा हाने भन्दैमा मन नदुखा रमेश। बासु, किन हतार हतारमा हिँडेको छौ त, के भयो?
त्यही त दाइ, के भयो र?
कुरा यही हो।
भनेपछि यो सब हुनुमा कसै न कसैको हात छ भन्ने मलाई पहिलादेखि नै लागिराखेको थियो। यो साँचो ठहर भयो भने हामीले त्यसलाई छोड्नु हुँदैन।
तर काका, हामीले त्यो मान्छेलाई कहिले पनि देखेका छैनौँ। फेरि त्यसले किन र कसको लागि यस्तो गरिरहेको छ?
हेर रमेश, अहिले सबै कुरा पत्ता लगाउन गाह्रो छ, तर त्यो मान्छेले किन र केका लागि गर्यो भन्ने कुरा महत्त्वपूर्ण हो। बरु ढिला नगरिकन यो सबै कुरा कान्छा प्रधानलाई गएर भनौँ। बरु यसो गरौँ रमेश, त मन्जु घर जा, त्यता निगरानी राख्दै गर, हामी यता जान्छौँ।
हुन्छ दाइ, त्यसै गरौँ। तर हामी माथि लागेको दोष कसरी हुन्छ हटाउनु पर्छ।
रमेश, तँ चिन्ता नमान्न, सबै कुरो ठिक हुन्छ। बरु अहिले तँ जा, हामी पनि यता जान्छौँ। जा
जा लागिहाल है।
आमा, घर बस्दा बस्दा साह्रै दिक्क लाग्यो, एकछिन म गाउँतिर गएर आउँछु है।
बाबु, तिमीले यो के भनेको? तिम्रो अवस्था कस्तो छ तिमीलाई थाहा छ त। मुखभरि चोट छ, हिँड्न पनि गाह्रो छ। फेरि यो गाउँमा हिँड्नलाई तिमीलाई खतरा पनि छ। गाउँलेहरूले कसरी कुटेका छन्, मेरा पछि कसरी लागेका छन् भन्ने त तिमीलाई थाहा छ त। किन जानु पर्यो बाहिर?
आमा, हामी कहिलेसम्म यसरी डराएर कायर भएर गाउँमा लुकी लुकी बस्ने? कहिलेसम्म भन्नुहोस् त? जति डराए जति घरमा लुकेर बस्यो त्यति हेप्छन् गाउँको मान्छेहरूले। तिनीहरूले पनि थाहा होस् न म को हो र के गर्न सक्छु भनेर। अबको दिनमा हाम्रो घरमा केही गर्ने आँट गरोस् न, मैले पनि जानेको छु म को र के गर्न सक्छु भनेर। पत्थरको जवाब पत्थरले दिन मैले पनि जानेको छु आमा।
बाबु, यसरी मूर्ख बन्नु हुँदैन। अरूले जस्तो गरे पनि हामीले गलत काम गर्नु हुँदैन। अहिलेसम्म त मैले कति पीडा सहेँ सहेँ, अब यहाँभन्दा सहन सक्दिनँ है।
तपाईँले भनेको कुरा ठिकै हो आमा, तर आइलाग्नेलाई जाइलाग्ने चाहिँ म पनि छोड्दिनँ। आफूले केही नगरी सुरु सुरु हिँड्दा पनि आएछन् भनेपछि म त्यति चुलाएर चाहिँ बस्ने छैन। त्यही पनि तपाईँ केही चिन्ता नगर्नुहोस् आमा, भक्तिले फोन गरेर बोलाएको थियो र त्यतातिर जान लाग्यो।
ल ल बाबु, बाटोघाटो हिँड्दाखेरि आफ्नो अलि ख्याल गरेर हिँड्नु नि।
गइहाल्छु नि आमा। ल म गएँ है।
काका, ए काका, नरेन्द्र काका
नरेन्द्रजी, ए नरेन्द्रजी,
घरमा हुनुहुन्न क्या हो?
ए
के भयो? किन नरेन्द्रजी नरेन्द्रजी भनेर कराइराख्नु भएको छ? सौरभको त्यस्तो हालत गरेर नि तपाईँहरूलाई अझै पुगेको छैन? के नयाँ योजना बनाउनलाई मेरो बाबा खोजिराख्नु भएको छ? के काम हो मलाई भन्दा हुन्छ। बाबा घरमा हुनुहुन्न अहिले।
निशा, तिमीले हामीलाई सौरभलाई कुटेको भनेर दोष जति लाउने लगाइराख, सबै कुरा समय आएपछि थाहा हुन्छ हामी दोषी हो कि होइन भन्ने कुरा।
हो निशा, नरेन्द्रजी कहाँ जानुभएको छ साँचो भन न, हामीले उहाँलाई भेटेर सबै कुरा गर्नु छ।
मैले भने त बाबा घरमा हुनुहुन्न, के काम हो मलाई भन्दा हुन्छ, बाबा आएपछि म भनिदिन्छु। म तपाईँहरूलाई बिन्ती गर्छु, मेरो बाबाको पछि लाग्न अनि साथ दिन छोडिदिनुहोस्, त्यसैमा तपाईँहरूको भलो हुन्छ।
निशा, हामी तिम्रो बाबाको पछि लाग्न आएको होइन र त्यति अबुझ पनि छैनौँ हामी। सुनिल काका, बरु एकपल्ट नरेन्द्र काकालाई फोन हान्नु न, कहाँ जानुभएको भन्ने कुरा थाहा भइहाल्छ नि।
अँ त है,
ल, फोन त भित्रै छ त, के हो भित्र?
घन्टी गइरहेको छ।
ए, बाबाको फोन त घरमै छुटेको रहेछ।
ए, घरमा पो छोडेर जानुभएको रहेछ। बरु अहिले जाउँ, हिँड्नुहोस् ल, अहिले लाग्छौँ।
हुन्छ जाउँ त।
किन होला मेरो बाबाले यसरी खोजी खोजी आएको? ए भगवान्, केही अनर्थ नहोस्।
होइन, कतै बासु दाइले भनेको कुरा साँचो त होइन? मन्जुको घरमा कोही नहुनु, यसरी ढोका लगाउनु भनेपछि केही न केही त पक्कै छ।
काकी नमस्कार, सन्चै हुनुहुन्छ?
ए मन्जु पो आइरहेछ। नमस्ते नमस्ते। अनि मन्जु बस न, हेर न यो आँगनमा फोहोरो भएर घाँस उम्रेर। ल यता बस। हुन्छ काकी, बर्खाको समय छ, यसो सफा गर्न लाग्यो कि के गरौँ, जति बेला नि सक्दिनँ। अनि मन्जु केही कामले आयौ कि यसो यतै बाटो परेर पसे कि नि?
खासै के काम त होइन काकी, तर हिजो त्यसरी मान्छे नै आएर घरमा भेला भएपछि क्षतिपूर्तिको के कुरा भयो भनेर बुझ्न लागेँ।
के हुनु र मन्जु, त्यो समाज बसेर उठेपछि अहिलेसम्म केही कुरा भएको छैन। कान्छा प्रधानले यसमा मेरो केही हात छैन, मैले सबै प्रमाण जुटाउँछु भनेर सन्केर हिँडेका हुन्। त्यही भएर हामी केही नबोलेर चुप लाएर बसेका छौँ।
अनि सौरभ त देख्दिनँ त।
सौरभ बाबु त यहाँ घर बस्दा बस्दा बोर लाग्यो आमा, भक्तेले फोन गरेको थियो, यसो भेटेर आउँछु भनेर भर्खरै बाहिर निस्केका छन्।
ए हो र? अनि मैले नबुझेको कुरा काकी, संसारमा सौरभले निशा बाहेक अरू केटी कोही पनि नपाउने हो र? उसको कारणले गर्दा तपाईँलाई यस्तो गाह्रो परेको छ, तर पनि किन सौरभले निशा निशा भनेर पछि लागेका होला नै?
खै मन्जु, मैले त के जानु र। हेर न, सौरभ बाबुले अझै नरेन्द्र काकाले यसरी अत्याचार गरिरहे भने यिनलाई यसै छाड्न हुन्न भनेर रिसाइरहेका थिए। मैले त सौरभ बाबुलाई यस्तो नगर्नु भनेर सम्झाइराखेकी छु। मलाई पो गाह्रो भयो। उता सहरमा छोरी ज्वाइँलाई कसले यो घटना सुनाएछन्, नचिनेको नजानेको मान्छेलाई घरमा राखेर नदुखेको टाउको दुखाउन आमाले भनेर भन्दै थिए।
तपाईँको छोरी ज्वाइँले भन्नुभएको कुरा पनि ठिकै हो काकी। तपाईँ एक्लै बस्नुभएको मान्छे, गाउँका मान्छे आएर त्यसरी धम्काउने थर्काउने गर्दा चाहिँ राम्रो भएन काकी। झन् दुःख पायो भनेर तपाईँले शरण दिनुभयो, अहिले तपाईँलाई तनाव मात्रै भएको छ। सौरभले पनि आफ्नो हैसियत अनुसारको केटी हेर्नुपर्छ नि, कहाँ धनी मानी त्यो प्रधानको छोरीलाई हेरेका त?
खै मन्जु, मैले त केही जानिनँ। यो हाम्रो सौरभ बाबुले त्यो निशामा के देखेर यसरी माया गरेका हुन्, मलाई केही थाहा छैन।
धनी मानी देखेर पछि लागेका हुन् कि साँचो मायाका लागि पछि लागेका हुन्, केही बुझ्न सकिनँ। ल त नि, अहिले म लाग्छु है, घरमा धेरै काम थियो, यतै अल्मलिएँ। लाग्छु है अहिलेलाई काकी।
ल ल मन्जु जाऊ, मैले पनि यति बाख्रालाई घाँस काट्न लागेको कि काट्छु अब।
ए ल त नि काकी, ल।
होइन, यो मन्जु हाम्रो घरमा कहिले नआउने मान्छे किन आयो होली? जेसुकै होस्, कति सोचेर बस्छ।
हामीलाई ओढाइदिनु न एकछिन, डोको मुनि छिरौँ। तपाईँ कुखुरी बन्नुहोस्, म कुखुरा बन्छु, अनि भाले पछि चट्ट ठुङ्दै पस्नु। डोको पनि रहेछ।
Buddha was born, la la la. Buddha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal. Ashoka pillar.
यो कुवालाई हामीले सबै गाउँलेले मिलेर जगेर्ना गरेर राखिराखेका छौँ हजुर।
मल पुगेको भए त मजाले फस्टाइहाल्थ्यो नि। त्यही मल नपुगेको कारणले त्यो लाई परेको तनेबडी जति ख्याउसी भागिछौ।
त्यो त त्यही भएको त्यो दमनेलाई सोध्नुपर्छ।
कस्तो उसु मान्छे होला। अब बाजा बजाउने साथीहरूलाई फोनबाट खबर गर्दा हुँदैन, उही भन्न जानुपर्छ। पहिला दही चाहिँ पुऱ्याएर आऊ।
कोहीले भन्छन् तिहारको सेल मिठो, म त भन्छु भाग्यकै खेल मिठो वनमा कडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गडा छ। धन्यवाद।
ठुलो काका, ए ठुलो काका, यता बाहिर निस्क त।
के भयो, किन कराएको?
ए दही ल्याएको खै, जाउ त भाँडा ल्याऊ। दही हेर नि दही, बहिनीले दाइलाई।
कहिले तल कहिले माथि कहिले दिउँसो कहिले राति, सहरदेखि गाउँसम्म भयो खैलो भैलो। संस्कृतिको जगेर्ना काला गाला निखार्न, सबलाई एक ठाउँ जुटाउन, विकृतिलाई हटाउन।
आयो।